There is no substitute for a great love. It always says, no matter what is wrong with you, you are always welcome at this table of love. हृदयदेखि नै चोखो माया गरेको छ भने त्यसमा कुनै विकल्प राखिएको हुँदैन। त्यसले सधैँ भन्छ, तिमीसँग जतिसुकै गलत कुराहरू भए पनि तिमीलाई यो मायाको टेबलमा जहिले पनि स्वागत छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
तपाईको पार्टनरका गलत कुराहरू छन् कि छैनन्? बोल्ने शैली गलत, कसैसँग गर्ने व्यवहार गलत, खानेकुरामा गलत अथवा अन्य केही। कतिले उनका धेरै नै गलत कुराहरू छन् भन्नुहोला, कतिले एक दुईटा छन् भन्नुहोला, कतिले त छँदै छैनन् त्यस्तो पनि भन्नुहोला। जे जस्तो भए पनि हरेक मान्छेका केही राम्रा त केही नराम्रा पक्षहरू हुन्छन्। तर आफ्नो रिलेसनसिपमा आफ्नो पार्टनरका नराम्रा पक्षहरूलाई बिर्सेर नराम्रा पक्षहरूसँग सम्झौता गरेर राम्रा पक्षहरूमा खुसी हुँदै अगाडि बढ्न सक्यौँ भने हाम्रो सम्बन्धमा कुनै समस्या आउन सक्दैन। कतिपय अवस्थामा रिलेसनसिपमा अत्याधिक तनाव सिर्जना हुँदा, आफ्नो पार्टनरसँग धेरै झैझगडा हुँदा आफ्नो पार्टनरको विकल्प खोज्ने या भनौँ ऊभन्दा त अरू नै पो कोही अझ पर्फेक्ट छ कि भन्ने खालको विचार पनि मनमा आउन सक्छ। तर my friends, संसारमा कोही पनि पर्फेक्ट हुँदैन। मनको कुरा हो, हाम्रो मनले जसलाई पर्फेक्ट ठान्यो त्यही मान्छे सबैभन्दा पर्फेक्ट भइदिन्छ। आफ्नो पार्टनरको कमजोरीको कुरा भयो, पर्फेक्टनेसको कुरा भयो, म चाहन्छु तपाईँको मनले आफ्नो पार्टनरलाई नै सबैभन्दा पर्फेक्ट ठानिराखोस्। एकजना केटाले आफ्नो क्लासमै पढ्ने एकजना केटीलाई लेखेको एउटा रोचक प्रेम पत्र छ। केटीको जवाफ पनि छ, मैले सुनाउने छु तपाईँलाई। ती दुवै चिठीहरू सुन्नुभयो भने तपाईँलाई एकदमै बेग्लै अनुभूति हुनेछ। मान्छेहरूले प्रेमलाई किन अत्यन्तै सजिलो छ भन्छन्, किन अत्यन्तै जटिल पनि छ भन्छन् भन्ने कुराको महसुस तपाईँले गर्नुहुनेछ। मायाले भरिएका अन्य कुराहरू पनि छन् मसँग। आफ्नो पार्टनरलाई मनमा राख्नुहोस्। उहाँ अहिले तपाईँसँगै हुनुहुन्छ या हुनुहुन्न त्यो त म भन्न सक्दैन, तर उहाँ तपाईँसँगै भए पनि जहाँ भए पनि आँखा बन्द गर्नुहोस्, मनमा उहाँकै तस्बिरलाई सजाउनुहोस् अनि लामो सास तान्दै तपाईँले तानेको हावाको हरेक अणुहरूमा उहाँलाई पाउनुको मजा लिनुहोस्।
चुमेर पानाभरि यति म लेखिदिन्छु, प्रीतिका बातहरू जाने जाति लेखिदिन्छु, प्रीतिका बातहरू जाने जाति लेखिदिन्छु, चुमेर पानाभरि।
Sometimes I can't see myself when I am with you. I can only just see you. कहिलेकाहीँ तिमीसँगै रहँदा मैले आफैलाई पनि देखिरहेको हुँदैन, मैले तिमीलाई मात्र तिमीलाई देखिरहेको हुन्छु। So sweet. तपाईँले उसँग रहँदा कसलाई देख्नुहुन्छ? सायद उसैलाई नै देख्नुहुन्छ। कतिले त भन्नुहोला उसँग नरहेको बेलामा पनि मैले उसैलाई देखिरहेको हुन्छु। माया हो, मायामा यस्तै हुन्छ। कलेज पढ्ने एकजना केटाले आफ्नी एकजना क्लासमेट आफूलाई मन परेकी केटीलाई प्रश्नोत्तर शैलीमा एउटा यस्तो प्रेम पत्र पठाएछन्। राम्ररी सुन्नुहोस् है। उनको प्रेम पत्रमा के छ म तपाईँलाई भन्दैछु, एकदमै ध्यान दिएर सुन्नुहोस्। तपाईँ पनि कतिपय स्टुडेन्ट हुनुहुन्छ, तपाईँमा पनि कसैप्रति प्रेमको फिलिङ्स आएको छ भने तपाईँले आफ्नो फिलिङ्सहरूलाई यो चिठीका फिलिङ्सहरूसँग कम्पेयर गर्नुहोस्, दाँच्नुहोस्, के फरक पाउनुहुन्छ, के समानता पाउनुहुन्छ। उनले यस्तो लेखेका रहेछन्। मेरी प्यारी रेशमा, कृपया मैले तल प्रस्तुत गरेका प्रश्नहरूमा हरेकका एक एकवटा अप्सनहरू छानेर उत्तर दिनु। अप्सन ए को लागि अङ्क 10, अप्सन बी को लागि अङ्क 5 र अप्सन सी को लागि अङ्क 3 दिनु। ध्यान दिएर सुन्नुहोस् है, म ती प्रश्नहरू र तिनका अप्सनहरू पनि सुनाउँदैछु तपाईँलाई। प्रश्न नम्बर 1 यस्तो छ। जब तिमी हाम्रो कक्षा कोठामा पस्छौ, तिम्रो नजर सबैभन्दा पहिले म माथि अथवा म बस्ने ठाउँमा पर्छ, किन होला? अप्सन ए, किनकि तिमी मलाई माया गर्छौ। अप्सन बी, तिमीले मलाई हेर्नबाट आफूलाई रोक्न सक्दैनौ। अप्सन सी, तिमीले मलाई हेर्दिनौ जस्तो आफूलाई लाग्छ। प्रश्न नम्बर 2, जब हाम्रो सरले केही हामीलाई हँसाउनुहुन्छ, चुटकिलाहरू सुनाउनुहुन्छ, तिमी हाँस्दै मतिर फर्कन्छौ अनि मलाई हेर्छौ, किन होला? अप्सन ए, तिमी जहिले पनि मलाई मुस्कुराइरहेको, हाँसिरहेको देख्न चाहन्छौ। अप्सन बी, मलाई चुटकिलाहरू कतिको मनपर्छ भनेर जाँच्नको लागि तिमीले त्यस्तो गर्छौ। अप्सन सी, तिमी मेरो मुस्कानप्रति आकर्षित छौ, मेरो मुस्कान तिमीलाई एकदमै मनपर्छ। अब तेस्रो प्रश्न, जब तिमीले तिम्रो बाल्यकालको एउटा फोटो आफ्ना साथीहरूलाई देखाउँदै थियौ र मैले तिमीलाई त्यो फोटो मागेको थिएँ, तिमीले त्यसलाई लुकायौ, किन होला? अप्सन ए, तिमीलाई ती फोटोहरू मलाई देखाउन लाज लाग्यो। अप्सन बी, तिमीलाई त्यो फोटो मलाई देखाउन अप्ठ्यारो महसुस भयो। अप्सन सी, तिमीलाई त्यो कुरा कहिले गरेको थियौ भन्ने कुरा नै सम्झना छैन। प्रश्न नम्बर 4, एक दिन तिमीले क्लासमा गीत गाइरहेकी थियौ। जब म क्लासभित्र पसेँ, तिमीले तुरुन्तै गीत गाउन छोडिदियौ, किन होला? अप्सन ए, मेरो अगाडि गीत गाउन तिमीलाई अप्ठ्यारो लाग्छ, तिमी नर्भस हुन्छौ। अप्सन बी, मेरो उपस्थितिले तिमीलाई प्रभाव पार्यो। अप्सन सी, मैले कतै तिम्रो गीत मन पराउँछु कि भनेर तिमीलाई डर लाग्यो।
जोडी ढुक्कुरसँगै डुलेको हो किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
फुलमा सधैँ भमरा झुलेको हो किन होला,
नै मलाई थाहा छैन, खै मलाई थाहा छैन। के छ तिम्रो मन बरु सिधै भन्न, के छ तिम्रो मन बरु सिधै भन्न।
बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
एकजना केटाले आफ्नी एकजना क्लासमेट केटीलाई प्रश्नोत्तर शैलीमा लेखेको एउटा चिठी सुनाउँदैछु म। चिठीमा सोधेको पाँचौं प्रश्नको पालो छ। अब चारवटा प्रश्न मैले तपाईँलाई अगाडि नै भनिसकेँ। उसको प्रश्न नम्बर 5 यस्तो छ। हाम्रो कक्षाका हामीहरू, कक्षाका साथीहरू सबैजना घुम्न गएको बेलामा, ट्रेकिङमा गएको बेलामा एउटा अग्लो ढिस्को माथि तिमीलाई तान्नको लागि म र मेरो साथीले तिमीलाई हात दिएका थियौँ, तर तिमीले मेरो साथीको हात मात्र समात्यौ, मेरो समातेनौ, किन होला? अप्सन ए, मलाई जियलस फिल गराउन तिमीलाई रमाइलो लाग्छ, मलाई डाहा लागोस् भनेर तिमीले त्यसो गरेकी थियौ। अप्सन बी, मेरो हात समातेपछि तिमीलाई समातिरहन मन लाग्छ, छोड्न मन लाग्दैन, त्यसैले। अप्सन सी, तिमीलाई यो कुरा कतिखेर भएको थियो भन्ने कुराको कुनै पनि सम्झना छैन, तिमीलाई यादै छैन। प्रश्न नम्बर 6, तिमीले हिजो बसलाई कुरिरहेकी थियौ तर बस आएपछि त्यसमा चढिनौ, किन होला? अप्सन ए, तिमीले मलाई पर्खिरहेकी थियौ। अप्सन बी, तिमीले मेरो बारेमा सोचिरहेकी थियौ, त्यसैले बस आएर गएको तिमीलाई थाहै भएन। अप्सन सी, त्यो बसमा भिडभाड थियो, कोचाकोच थियो, त्यही भएर तिमी त्यो बसमा चढिनौ। त्यस्तै प्रश्न नम्बर 7 यस्तो छ, तिम्रो बुवा आमा हाम्रो कलेजमा आउनुभएको बेलामा उहाँहरूसँग मेरो परिचय गराएकी थियौ तिमीले, किन होला? अप्सन ए, तिमीलाई लाग्छ कि म तिम्रो जीवनमा प्रवेश गर्दैछु अथवा गरिसकेको छु, म तिम्रै हुँदैछु। अप्सन बी, तिम्रो बाबुआमाले मेरो बारेमा के कस्तो सोच्नुहुन्छ होला भनेर तिमीले जान्न चाहन्थ्यौ। अप्सन सी, त्यस्तो कुनै कारण छैन, त्यत्तिकै परिचय गराइदिउँ भनेर गराइदिएकी थियौ। अब प्रश्न नम्बर 8, गुलाबको फुल सिउरिएर हिँडेकी केटी असाध्यै आकर्षक लाग्छ भनेर मैले कुनै दिन भनेको थिएँ। अनि त्यसको भोलिपल्ट तिमीले टाउकोमा गुलाब सिउरेर कलेज आएकी थियौ, किन होला? अप्सन ए, तिमी मेरो इच्छा पुरा गर्न चाहन्छौ। अप्सन बी, तिमीलाई गुलाब मनपर्छ। अप्सन सी, त्यो कुनै संयोग मात्र थियो। अब 9 नम्बरको प्रश्न, मेरो जन्मदिन थियो, तिमी पनि बिहान सबेरै म पुगेको मन्दिरमा पुगेकी थियौ, किन होला? अप्सन ए, तिमी पनि मसँगै प्रार्थना गर्न चाहन्छौ। अप्सन बी, मेरो जन्मदिनमा तिमीले मलाई भेट्नुभन्दा पहिले कसैले पनि मलाई नभेटोस् भन्ने तिमी चाहन्छौ। अप्सन सी, तिमीले मलाई मन्दिरमै पुगेर भगवानकै अगाडि ह्याप्पी बर्थडे टु you भन्न चाहन्थ्यौ, किनकि तिमीलाई भगवानमा एकदमै विश्वास लाग्छ। मेरा प्रश्नहरू सकिए। यदि तिमीले 40 वा त्योभन्दा बढी अङ्क ल्याएकी छौ भने तिमीले मलाई प्रेम गर्छौ र यो कुरा मलाई भन्न ढिलो नगर। यदि 30 वा 30 र 40 को बीचमा तिम्रो अङ्क छ भने तिम्रो मनमा म प्रतिको माया पलाइसकेको छ र अब फक्रने क्रममा छ। यदि तिमीले 30 अङ्कभन्दा कम ल्याएकी छौ भने तिम्रो मन दोधारमा छ, मेरो मायामा पर्ने कि नपर्ने भनेर। वास्तविकता के हो मलाई जवाफ दिनु। म तिम्रो जवाफको प्रतीक्षामा छटपटिरहेको हुनेछु। तिमीलाई माया गर्ने आकाश। एकजना केटाले आफ्नी एकजना क्लासमेट केटीलाई प्रश्नोत्तर शैलीमा लेखेको एउटा चिठी सुनाएँ मैले तपाईँलाई। तपाईँहरू जो केटाहरू हुनुहुन्छ तपाईँको र यो चिठी लेख्ने केटाको फिलिङ्सहरू कतिको मिल्न गयो तुलना गर्नुभयो होला। कतिजनाले त यस्तै शैलीको लभ लेटर लेख्ने विचार पनि गर्नुभयो होला। केटीले लेखेको जवाफ पनि छ मसँग, तर त्योभन्दा पहिले गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीच भएको एउटा छोटो संवाद सुनाउँछु। गर्लफ्रेन्ड र बोयफ्रेन्ड पार्कमा घुम्न गएका रहेछन्। पार्कमा मिठा मिठा कुराहरू गरेछन्, एकअर्कासँग झिस्किएर बसेछन्, कहिले राम्रा राम्रा सपनाहरू बुनेछन् अनि ती सपनाहरूमा हराएछन्, कहिले चाहिँ सिरियस कुराहरू गरेर आँसु झारेछन्। छुट्टिने बेलामा केटाले भनेछ, म चाहन्छु कि तिमी आज मेरो लागि एउटा महत्त्वपूर्ण काम गर। अनि केटीले भनिछन्, भन के काम गरौँ? केटाले भनेछन्, तिमी घरमा पुग्ने बित्तिकै तिम्रो आमालाई मेरो तर्फबाट thank you very much भनिदेऊ। केटीले भनिछन्, भइहाल्छ नि, तर किन thank you भन्ने? मेरी आमाले तिम्रो लागि त्यस्तो कुन चाहिँ राम्रो काम गर्नुभएको छ र? केटाले भनेछन्, कुरा सिम्पल छ, कुनै दिन मेरी जीवन सङ्गिनी हुन्छन् कि भनेर मैले आशा गरेँ कि एकजना परीलाई उहाँले जन्म दिएर मेरो जीवनमा ल्याइदिनु भएको छ। कस्तो लाग्यो त? आफ्नी परीलाई यस्तो कुरा भन्नुभयो कि अझै बाँकी नै छ? कुनै पनि गर्लफ्रेन्ड अथवा श्रीमतीले आफ्नो प्यारो मान्छेबाट यस्तै यस्तै कुराहरू सुन्न चाहन्छन्। त्यसैले उहाँलाई खुसी दिँदै आफू पनि खुसी हुने मौका नगुमाउनुहोस् अनि यस्तो भन्न पनि नछुटाउनुहोस्।
कुन सृष्टिकी परी हौ तिमी, कुन स्वर्गकी मनोरम कला, झन् झन् डुबे म प्यारमा, कमल नयनी ए अप्सरा। हराए म तिम्रो कमल झै नयनमा, म त्यो रूपको मोहनीमा हराए। हराए म तिम्रो कमल झै नयनमा, म त्यो रूपको मोहनीमा हराए।
अब केटीको जवाफ। केटाको नाम आकाश र केटीको नाम रेशमा। यी दुवै नामहरू यी प्रेमपत्रहरूमा काल्पनिक नाम हुन्। तपाईँको नामसँग मिल्न सक्छ, don't mind, अन्यथा नलिनुहोला। आकाशले लेखेको चिठी मैले तपाईँलाई अघि नै सुनाइसकेँ। 9वटा प्रश्नहरू आकाशले सोधेको छ उसको चिठीमा, अनि त्यसको जवाफमा रेशमाले लेखेको चिठी चाहिँ यस्तो छ। आकाश, मैले पनि केही प्रश्नहरू सोधेकी छु तिमीलाई, कृपया यस या नो भनेर जवाफ दिनु। प्रश्नहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, यदि कुनै मान्छे कक्षा कोठामा प्रवेश गर्छ भने सामान्यतया उसको पहिलो नजर पहिलो बेन्चमा बस्ने मान्छेहरूमा जान्छ, हो कि होइन? अप्सन ए हो, अप्सन बी होइन। प्रश्न नम्बर 2, यदि कुनै केटी हाँस्छे र कसैलाई हेर्छे भने के त्यो प्रेम हो? अप्सन ए हो, अप्सन बी होइन। प्रश्न नम्बर 3, मैले मेरा केटी साथीहरूलाई मेरो बच्चा बेलाको फोटो देखाइरहेको थिएँ, तिमीले आफ्नो नाक खुम्च्याइदिएको थियो, हो कि होइन? अप्सन ए हो, अप्सन बी होइन। प्रश्न नम्बर 4, गीत गाउँदै गर्दा यदि गीतका हरफहरू शब्दहरू बिर्सिए भने उसले गीत गाउन रोक्छ, जसले पनि गीत गाउन रोक्छ, तिमीले पनि रोक्छौ, हो कि होइन? अप्सन ए हो, अप्सन बी होइन। अब प्रश्न नम्बर 5, ट्रेकिङमा गएको बेलामा मैले तिम्रो हात समाउन नचाहेकै हो, के तिमीले यति पनि बुझ्न सकेनौ? अप्सन ए बुझेँ, अप्सन बी बुझेन। प्रश्न नम्बर 6, के मैले मेरी बेस्ट फ्रेन्ड अञ्जलीलाई बस स्ट्यान्डमा पर्खन नहुने हुन्छ र? अप्सन ए पर्खन हुन्छ, अप्सन बी पर्खन हुन्न। प्रश्न नम्बर 7, एउटा साथी भएको कारणले मैले तिमीलाई मेरा बाबुआमासँग परिचय गराउन मिल्दैन र? अप्सन ए मिल्छ, अप्सन बी मिल्दैन। प्रश्न नम्बर 8, तिमीले त गुलाबको मात्र होइन, कमलको, मखमलीको अनि सूर्यमुखीको फूल पनि त मनपर्छ भनेको थियो नि, होइन र? अप्सन ए हो, अप्सन बी होइन। प्रश्न नम्बर 9, ए त्यो दिन तिम्रो जन्मदिन रहेछ र पो मैले तिमीलाई मन्दिरमा देखा रहेछु। म त मन्दिरमा डेली आउँछु नि, बुझ्यौ? अप्सन ए बुझेँ, अप्सन बी बुझेन। यदि तिमीले माथिका कुनै एउटा मात्र प्रश्नमा पनि हो भनेर उत्तर दिएका छौ भने सम्झ, मैले तिमीलाई प्रेम गरेको छैन। यदि तिमीले माथिका सबै प्रश्नहरूमा होइन, छैन अथवा बुझेन जस्ता उत्तर दिएका छौ भने के बुझ भने तिमीलाई मायाको अर्थ नै थाहा रहेनछ।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ।
मायाको कुरा गर्दा गर्दै रमाइलो चिठी तपाईलाई सुनाउँदा सुनाउँदै जानुपर्ने बेला पनि भइसकेछ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्, सबैसँग सकेसम्म नजिक रहने प्रयास गर्नुहोस्, सबैको नजरमा आफूलाई असल मान्छे बनाइरहन प्रयासरत रहनुहोस्। तपाईँको जीवनमा सुख र खुसियालीले सधैँभरि बास गरिराखोस्। तपाईँ जस्तो प्रिय मान्छेलाई यसै गरी माया प्रेमका कुराहरूले सधैँभरि सिंचित गरिरहन पाऊँ। Love you, good night and bye bye.
बिछोड हुँदाको दुःखमा पनि, बिछोड हुँदाको दुःखमा पनि भरोसा हुन्छ मिलनको। झगडा हुँदाको बेलामा पनि पत्यार हुन्छ सहाराको। मायालु बिनाको हुँदो कति, मायालु बिनाको हुँदो कति उराट लाग्दो संसार यो। पिरती बिनाको हुँदो कति निराश एक्लो सम्झना यो। एउटा मान्छेको।
कति फरक पर्दछ जिन्दगी